आज हामी कर्मचारी दिने।
के भयो भाइ?
चन्द्रप्रकाश अगाडि, चन्द्रप्रकाश।
मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यू आइसक्नु भएको छ र उहाँलाई हामीहरूले भव्य स्वागत गरौँ। स्वागतसहित बेतना सिमसार परिवार उहाँको स्वागतसहित उपस्थितिको लागि हार्दिक आभार प्रकट गर्दछ र उहाँको गरिमामय उपस्थितिलाई बेतना सिमसार परिवारले र समस्त बेलबारीले उहाँलाई निकै नजिकबाट निहालिरहेको छ। उहाँको गरिमामय उपस्थिति भइसकेको छ र उहाँलाई हामी सम्मानसहित यस बेतना सिमसार परिवार र नयाँ वर्षको शुभकामना व्यक्त गर्दै 2082 पर्यटन वर्ष यो कोशी प्रदेशको भव्य रूपले सफल बनोस् भन्दै उहाँलाई आसन ग्रहण गर्नको लागि हामीहरूले हार्दिक आभार प्रकट गर्दै
जात जाति वर्ग विशेषको साझा सम्पत्ति हो भन्ने अपन्नत होस् भनी राखिएको एक दिने शुभकामना आदानप्रदान र फुड फेस्टिभल कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यू, अतिथि विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, वडाका वडाध्यक्षज्यूहरू, अन्य पर्यटकलाई नयाँ वर्ष मनाउन पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई बेतना सिमसारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। हस्त धन्यवाद, नमस्कार।
हामी नेपाली, हामी अहिले गणतान्त्रिक मुलुकमा छौँ। 240 वर्षको जानीय शाही सत्तालाई परास्त गर्दै नेपाली जनताको यो राष्ट्र हो, नेपाली जनताको छोरोले यो मुलुक चलाउन पाउनुपर्छ भन्ने एउटा मूल्य र मान्यता बोकेर हिँडेका 3 करोड नेपालीको एउटा मर्म बुझेर अगाडि बढेको प्रजातान्त्रिक पद्धति, गणतान्त्रिक व्यवस्थालाई हामीले स्थापित गरेको हुनाले यो 2003 सालदेखि 2007 साल, 15 साल, 36 साल, 46 साल, 62, 63 र अहिले पनि केही धुलोहरू उडिरहेको अवस्थामा हामी सङ्घर्ष गरिरहेका छौँ। त्यसको लागि हामीले यो व्यवस्था प्राप्त गर्नको लागि शहीद हुने शहीदहरूलाई हामीले नसम्झिकन कहिले पनि सक्दै सक्दैनौँ। त्यसले गर्दाखेरि शहीदहरूप्रति, सम्पूर्ण शहीदहरू, ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारण गर्नको लागि समय हेरिदिने राजनजीलाई मैले हार्दिक अनुरोध गर्दछु।
त्यो पानी हाल्नु त्यो लगाइसकेपछि फोटोमा त्यो छुट्नु मिल्दैन। अब भयो होला पानी बोतल त्यो बिर्को खोलौँ न। ल।
न्यानो अभिवादन साथै नमस्कार। कोशी प्रदेश पर्यटन वर्ष 2082 को घोषणा माननीय उप प्रधानमन्त्री प्रकाश मान सिंहज्यूबाट शुभारम्भ भइसकेको हामी सबैलाई अवगतै छ। कोशी प्रदेश पर्यटन वर्ष 2082 घोषणा गर्दा 82वटा नै पर्यटन गन्तव्य घोषणा गरिएको छ। त्यसमा बेलबारीमा दुईवटा परेका छन्, बेतना सिमसार र धनपालगढी।
पर्यटन क्षेत्रको समृद्धि हाम्रो राष्ट्रको आर्थिक, सांस्कृतिक तथा सामाजिक विकासको मेरुदण्ड हो। 2082 लाई लक्षित गरी हाम्रो नगरभित्र रहेका ऐतिहासिक, धार्मिक तथा प्राकृतिक महत्त्व पर्यटकीय स्थलहरूको संरक्षण, प्रवर्धन र पूर्वाधार विकासका लागि प्रदेश सरकार तथा सङ्घीय सरकारको सहकार्य र बजेटीय साझेदारीप्रति हामी उच्च आशावादी छौँ। बेलबारी नगरपालिका मोरङ जिल्लाको पूर्व पश्चिम राजमार्गमा पर्दछ। हालसम्म यस नगरपालिकाभित्र करिब 21वटा सिमसारहरू पत्ता लागिसकेका छन्। त्यसमध्ये राजमार्गले छोएको बेतना सिमसार निकै प्रख्यात रहेको छ। स्थायी पानीका मूल भएको सिमसारहरू विश्वमै कमै सङ्ख्यामा पाइन्छन्। यस बेतना सिमसारमा संसारमा लोप हुँदै गइरहेको मयूरपङ्खी कछुवा पाइन्छ। पुरातत्व विभागले यस क्षेत्रलाई अब अनुसन्धान गरी यसै क्षेत्रमा 2700 वर्ष अघि मानव जातिको बसोबास भएको पुष्टि गरेको छ। नेपालमा कहीँ नभेटिएको सूक्ष्म हतियार, ढुङ्गाको हतियार यहाँ फेला परेको बताएका छन्। त्यसैले बताएका छन्। यस सिमसारले यस नगरको कृषियोग्य जमिनलाई धेरै सपोर्ट पुर्याइरहेको छ। यस सिमसारबाट दर्जनौं पैनीहरू सिँचाइका लागि प्रयोग गरिरहेका छौँ। त्यसैले यस पर्यटन वर्ष 2082मा यस नगरभित्र रहेका बहुसङ्ख्य ऐतिहासिक, सांस्कृतिक, पुरातत्विक, जैविक विविधता युक्त धनी यस नगरलाई पर्यटकीयहरूको लागि आकर्षकको केन्द्र बन्न सक्छ भन्ने विश्वास लिएका छौँ। बेलबारी नगरपालिकाभित्र रहेका अन्य सिमसार पनि सुन्दर र ठूला पर्यटक विकासको सम्भावना बोकेको छन्। मुख्यमन्त्रीज्यू, माननीय सांसदज्यू तथा क्षेत्रका आदरणीय प्रदेशसभा सदस्यज्यूहरू समक्ष हाम्रो नगरको पर्यटन सम्भावनालाई मूर्त रूप दिन आवश्यक नीति योजना तथा बजेट विनियोजनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। आशा छ हजुरहरूको नेतृत्वमा हाम्रो नगर पर्यटन विकासको नयाँ उचाइमा पुग्नेछ भन्दै सम्पूर्णमा 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
यस सिमसारका पदाधिकारी साथीहरू र यहाँ उपस्थित उद्योग वाणिज्य क्षेत्रका कोशी प्रदेशका नेता माधव थापाजी, विभिन्न राजनीतिक पार्टीहरू नेकपा एमालेका नगर अध्यक्षज्यू र यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, पाहुनाहरू र सहभागी साथीहरू, अलि ढिलो भयो, मैले क्षमा याचना पनि चाहनु माग्छु, किनभने कार्यक्रमको सेड्युल चाहिँ अलिकता मेरो आफ्नै केही व्यक्तिगत व्यस्तताले टाइम त्यति म्यानेज भएन। आज 1 गते फेरि औपचारिक कार्यक्रम भनेर त्यति धेरै ध्यान पनि दिँदो रहन्छ। नयाँ वर्ष अनेक खालका चाहिँ शुभकामना आदान प्रदान हुने विशिष्ट खालको एउटा दिन भएको हुनाले पनि धेरै गहिरिएर औपचारिक समारोहतिर लाग्ने मान्छेको मुड पनि हुँदैन, त्यसले गर्दा पनि अलिकता केही ढिला भयो, म क्षमा पनि चाहन्छु। र वास्तवमा यो बेतना सिमसार राजमार्गको आसपासमा भएर नै पनि होला, यसको महत्त्व अन्यत्रको सिमसारको भन्दा बढी छ। मान्छेको आवत जावत पनि अलिक बढी नै भएको सिमसार हो र मोरङ जिल्लामा धेरै सिमसारहरूमध्ये छन्, त्योमध्ये बेलबारी नगरपालिकाभित्र पनि अरू महत्त्वपूर्ण सिमसारहरू रहेका छन् र यो बेतना सिमसार चाहिँ सिमसारहरूमध्येको पनि एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा विकास भएको छ। पर्यटकीय गन्तव्यको रूपमा हामीले विकास गर्न सकेका छौँ। यहाँको प्राकृतिक वातावरण जुन छ, राजमार्ग गर्मी ठाउँमा हुँदाहुँदै पनि असाध्यै वातानुकूलित खालको, सबैलाई जाउँ हेरौँ रमाइलो गरौँ भन्ने खालको लाग्ने पनि छ। त्यसले पनि यसको महत्त्व निकै छ। मलाई लाग्छ वर्षमा निकै ठुलो मान्छेहरूको आवत जावत हुने ठाउँ हो। यहाँ हुने वनभोज, यहाँ हुने अन्य घुमफिरका कार्यक्रमहरू, अन्य मनोरञ्जनका कुराहरू पनि यो ठाउँमा भएको हुनाले यो निकै महत्त्वपूर्ण ठाउँको रूपमा विकास भएको छ। हाम्रो मानव जीवनका लागि सिमसारहरू असाध्यै हामी मानवसित अनाश्रित हुन्छन्। यी सिमसार र मानव जीवनको एउटा घनिष्ठ सम्बन्ध पनि हुन्छ। यदि हाम्रा सिमसारहरू सुक्दै गए, पानीको स्रोतहरू सुक्यो भने मानव जीवनको परिकल्पना गर्न सकिँदैन अथवा अन्यत्रबाट ल्याएर बोकेर खाएर निर्वाह गर्ने कुराहरू कष्टप्रद नै हुन्छ। तर सिमसारहरू रह्यो भने त्यसले हाम्रो वातावरणलाई पनि सकारात्मक प्रभाव पार्ने काम गर्छ र सिमसारहरूमा विभिन्न प्राणीहरू, पन्छीहरूको पनि एउटा महत्त्वपूर्ण गन्तव्य स्थल बन्छ। यसले हाम्रो पर्यटनको विधालाई पनि बलियो बनाउने काम गर्छ। कोशी प्रदेश सरकारले आगामी वर्ष, यो वर्षलाई हामीले रमणीय कोशी भन्ने एउटा थिमका साथ पर्यटकीय वर्षको रूपमा घोषणा गरेका छौँ। हाम्रो प्रदेशमा पर्यटकका धेरै महत्त्वपूर्ण गन्तव्यहरू छन्। हाम्रो प्रदेशमा देशका महत्त्वपूर्ण हिमालहरू, विश्वका सर्वोच्च शिखर सगरमाथा सहितका हिम श्रृङ्खलाहरू पनि हामीसित छन्। कञ्चनजङ्घा, मकालुहरू 8000 चाहिँ मिटरभन्दा अग्ला हिमाल हिम श्रृङ्खलाहरू हामीसित छन्। रमणीय पहाडहरू, पहाडी क्षेत्रहरू छन्। खेती उब्जाउले योग्य भएका पहाडहरू र तराईका तीनटा जिल्लाहरू उत्तिकै महत्त्वपूर्ण उब्जाउ र जनसङ्ख्या बसोबासको हिसाबले महत्त्वपूर्ण रहेका ठाउँहरू छन्। अन्य पर्यटनका विधाहरूमा पनि यो क्षेत्र अग्रणी स्थानमा रहेको छ र मलाई लाग्छ नेपालकै सन्दर्भमा भन्ने हो भने धार्मिक, सांस्कृतिक र अन्य पर्यटनको हिसाबले कोशी प्रदेश चाहिँ नेपालको उत्कृष्ट प्रदेशमा पर्छ। आजसम्म नेपाल सरकारले पर्यटन वर्ष त मनाइरहेको छ, कहिलेकाहीँ घोषणा पनि गर्ने गर्छ, तर हामीले पर्यटनका लागि पूर्वाधारको विकासमा त्यति धेरै ध्यान दिएका छैनौँ। पूर्वाधारका तयारी नपुग्नाले मान्छेहरूको आवत जावत कम हुन्छ, सुरक्षाको प्रत्याभूति हुँदैन र पर्यटकीय गन्तव्यभित्र पनि आवश्यक खालका सुरक्षाका प्रबन्धहरू र मान्छेहरू आउन जान मिल्ने अरू खालका साधन स्रोतको पहुँच भयो भने पर्यटकहरूको बढी आउने काम हुन्छ। हाम्रो नेपाल एउटा यस्तो स्ट्राटेजिक ठाउँमा छ कि यो मान्छेहरू आउनको लागि नेपालको छिमेकी मुलुकहरूमा रहेको जनसङ्ख्या यति ठुलो छ, हामीले राम्रो ढङ्गले यसको वातावरण बनाउने हो भने लाभै लाभ मात्रै प्राप्त गर्न सक्छौँ। मित्र राष्ट्र भारत विश्वको पहिलो मुलुक हो अहिले जनसङ्ख्याको हिसाबले। यो हाम्रो प्रदेशमा उत्तर बाहेक पूर्व पश्चिम, पूर्व दक्षिण सीमाहरू चाहिँ मित्र राष्ट्र भारतसित जोडिएको छ। करिब करिब झापा, मोरङ, सुनसरी र इलामको केही भाग मात्रै हेर्दा पनि 147 किलोमिटरभन्दा बढी सहज खुल्ला सीमा छ हामीसित। र मित्र राष्ट्र भारत विश्वको एक नम्बर जनसङ्ख्या भएको देश हो अहिले। त्यहाँका मान्छेहरू घुम्न फिर्नको लागि नेपाल आउन चाहन्छन्, नेपाल आइरहेका छन् सानो सङ्ख्यामा। यसलाई हामीले राम्रो ढङ्गले प्रबन्ध गर्ने हो भने वर्षमा लाखौँ लाख मित्र राष्ट्र भारतका मान्छेहरू धार्मिक पर्यटनका लागि अरू पर्यटकीय चाहिँ गन्तव्यहरूमा आउने काम पनि हुनसक्छ। हामीलाई उहाँहरूले यी कुराहरू आग्रह पनि गर्नुभएको छ। त्यही कारणले हामी पर्यटनको आधार वर्षको रूपमा यो वर्षलाई मनाउँदैछौँ। यो वर्ष आधार वर्ष मनाइरहँदाखेरि हाम्रा गन्तव्यहरू कुन कुन हुन सक्छन्, हामी कहाँ कहाँ स्वदेशी र विदेशी पर्यटकहरूलाई ल्याउन सक्छौँ, कहाँ कुन प्रकृतिका पर्यटकहरू कुन ठाउँबाट आउनुहुन्छ, यो समेतको हामी एउटा आकलन गर्दैछौँ। त्यसपछि हामी त्यसका लागि चाहिने पूर्वाधारहरू, सडक, पुल, अरू खालका पूर्वाधारहरू, पर्यटकीय गन्तव्यको सिँगार पटार, पर्यटकीय गन्तव्यमा अरू ध्यान दिनुपर्ने संरचनाहरूको विकास र अरू खालका तयारीहरू हामी गर्ने घोषणाका साथ यो पर्यटन वर्ष मनाउँदैछौँ। यसमा नेपाल सरकार, कोशी प्रदेश सरकार र स्थानीय सरकारहरूलाई पनि हामी साथमा लिएर सँगै इक्वल फुटिङमा काँधमा काँध, हातमा हात मिलाएर हामी पर्यटन क्षेत्रको विकास गर्ने काममा लागेका छौँ। यस कारणले हामीले घोषणा गरेका हौँ। म आज सर्वप्रथम त बेतना सिमसार सामुदायिक वन उपभोक्ता समूहलाई विशेष धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ कार्यक्रम औपचारिक रूपमा गर्ने मध्ये पहिलो बन्न पुगेको छ, अन्यत्र पनि भयो होला, तर जो भए पनि आज वैशाख 1 गते हुने प्रोग्राम यो वर्षको पर्यटन वर्षको पहिलो प्रोग्राम हो। यसका लागि म धन्यवाद पनि दिन चाहन्छु। अघि यहाँ केही कुरा पनि उठ्यो, यो पर्यटकीय गन्तव्यलाई के कस्तो ढङ्गले सिँगार्ने हो, स्वागत मन्तव्यको क्रममा राख्नुभयो र यहाँ पछि उपमेयर साहबले पनि राख्नुभयो र मान्य ज्ञानेन्द्र सुवेदी, मान्य गीता तिमिल्सिनाले मलाई भन्नुभएको छ यो क्षेत्रको विकासलाई के गर्न सकिन्छ। तपाईँहरू भन्नुहोस्, हामीले के कुरामा ध्यान दिँदाखेरि यो गन्तव्य अझै बढी व्यवस्थित हुन्छ र बढीभन्दा बढी मान्छेहरू घुम्न आउन सक्छन्, त्यो कुरामा कमसेकम यो वर्ष हामी केही न केही सहयोग गर्न सक्छौँ। किनभने पर्यटन वर्ष भएको हुनाले हामीले केही बजेटको पनि व्यवस्था गरेका छौँ र बजेट व्यवस्था गर्ने र बनाउने बेला पनि आइसकेको हुनाले म माननीय ज्ञानेन्द्र सुवेदी यो क्षेत्रको मान्य हुनुहुन्छ, यहीँबाट प्रतिनिधित्व गर्ने मान्य गीता तिम्सिनाजी हुनुहुन्छ, मेयर साहब आज हुनुहुन्न, काम विशेषले बाहिर हुनुहुन्छ, मेयर साहब लगायतको यहाँको स्थानीय उपमेयर साहबहरू तपाईँहरूले केही प्लानिङ गर्नु उपभोक्ता समितिसित मिलेर भने हामी केही न केही लगानी गरेर यो क्षेत्रलाई राम्रो बनाउने काममा ध्यान दिन्छौँ। हामीले पर्यटन वर्षका सन्दर्भमा चरा महोत्सव पनि गर्दैछौँ। यहाँ साइबेरियादेखिको चराहरू आउँछ भन्ने मान्यता पनि छ। त्यसो भएको हुनाले कोशी टप्पु, बर्जुताल, बेतना सिमसार लगायतका अरू ठाउँहरूमा हामी चरा महोत्सवको पनि आयोजना गर्ने तयारी गरेका छौँ। त्यो 5-7 दिनको महोत्सव हुन्छ। त्यो महोत्सवमा हाम्रा विदेशी पर्यटकहरू र स्वदेशी पर्यटकहरूको घुइँचो लाग्ने सम्भावना छ। त्यो कामको लागि पनि हामी तयारी गर्दैछौँ। अरू हामी विभिन्न खालका खेलकुदहरू हिल्ली रिजनमा हिमालय र पहाडी क्षेत्रमा गरिने खेलकुदहरूको पनि आयोजना गर्दैछौँ। गल्फको अन्तर्राष्ट्रिय टुर्नामेन्ट गर्ने तयारी गर्दैछौँ हामी। अरू खालका बङ्गाल र बिहारका जनतालाई नेपालको यो कोशी प्रदेशका विभिन्न पर्यटकीय गन्तव्यमा ल्याउनको लागि हामी विभिन्न बिहारका साथीहरू आउने, बिहारका पर्यटक आउने र वेस्ट बङ्गालका पर्यटकहरू आउने, सिक्किम लगायत अन्य क्षेत्रका पर्यटकहरू आउने गरी उहाँहरूका निम्ति पनि हामी महोत्सवहरूको आयोजना गर्दैछौँ। अरू अन्तर्राष्ट्रिय खालका गतिविधि पनि हामी गरेर यो एक वर्षमा सयौँ यो प्रकृतिका चाहिँ पर्यटनका गतिविधिहरू गरेर हामी देशभित्रका, प्रदेशभित्रका, देशभित्रका, देश बाहिरका एनआरएनहरू र देश बाहिरका विदेशी पर्यटकहरूलाई ल्याएर हामीले धेरै ठुलो पर्यटकको सङ्ख्या भित्राउने तयारी गरेका छौँ। यो हामीले आधार वर्षमा त्यति गर्न सफल भयौँ भने हामी अर्को वर्षबाट निरन्तर यसलाई पर्यटन वर्षकै रूपमा चाहिँ गइरहने स्थिति बनाउन सक्छौँ। यो सन्दर्भमा हाम्रो मेची महाकाली राजमार्ग 4 लेनको हाइवे पनि बन्दैछ, हुलाकी राजमार्ग पनि कम्प्लिट हुने तहमा छ, मदन भण्डारी चोरे मार्ग पनि कम्प्लिट हुने तयारीमा छ र अरू खालका हाम्रा हवाई अड्डाहरूलाई पनि हामी व्यवस्थित गर्ने काम गर्दैछौँ। र यी सबै खालका माध्यमबाट हामी विदेशी तथा स्वदेशी पर्यटकहरूलाई यो पर्यटन वर्षको सन्दर्भमा कोशी घुमाउने तयारी गर्दैछौँ। तपाईँहरूलाई थाहा छ, अस्ति हामीले लालीगुराँसको राजधानी तिनजुरे मिल्के जलजलेमा एउटा ठुलो पर्यटक महोत्सवको उद्घाटन कार्यक्रम सम्पन्न गरेका छौँ। अब हामी आजबाट यो वर्ष 365 दिनै विभिन्न क्षेत्रमा विभिन्न विधाका विभिन्न विषयका पर्यटनसँग सम्बन्धित गतिविधिहरू गरेर लाखौँ लाख विदेशी र स्वदेशीहरूलाई भित्राउने तयारीमा छौँ। यस काममा यो बेतना सिमसार सामुदायिक वन उपभोक्ता समूहले पनि आफ्ना महत्त्वपूर्ण कार्यक्रमहरू बिचमा आयोजना गर्नेछ। कोशी प्रदेश सरकारले तपाईँहरूसित हातेमालो गर्नेछ र हामीले गर्न सक्ने पूर्वाधारको विकास र यहाँका तयारीकामा पनि हामी नचुकिकन काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। अब आज 1 गते हो, सबै घुमफिरको माहौलमा हुनुहुन्छ, घुमफिरको एउटा मुडमा हुनुहुन्छ, पारिवारिक भेटघाट जमघटका माहौलहरू हुन सक्छन्, साथीभाइको भेटघाटका अवसरहरू हुन सक्छन्। यस्तो बेला धेरै भाषण भूषणको महत्त्व हुन्छ जस्तो मलाई लाग्दैन र तपाईँहरूले आज जुन महत्त्व दिएर मलाई यहाँ बोलाउनु भयो, मलाई केही कुरा राख्ने अवसर दिनुभयो, एउटा बिरुवा रोपेर प्रोग्रामको उद्घाटन गर्ने अवसर दिनुभयो, यसका लागि यहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै तपाईँहरूसित अनन्तसम्म जोडिरहने प्रतिबद्धता व्यक्त गर्दै म बेतना सिमसार सामुदायिक वन उपभोक्ता समूहसित प्रदेश सरकार सदैव अभिन्न अङ्गको रूपमा जोडिने प्रतिबद्धतासहित तपाईँहरूको आजको प्रोग्रामको पूर्ण सफलता सफल भइसकेको छ र बाँकी दिनहरूको पनि सफलताको शुभकामना व्यक्त गर्दै पर्यटन वर्ष 2082लाई भव्यताका साथ मनाउँ, स्वदेशी विदेशी पर्यटकहरूलाई नेपाल र हाम्रा ठाउँहरूमा भित्र्याउँ, यही कामना गर्दै यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा 2082 हामी सबैका लागि सुखद रहोस्, तपाईँहरू सबैको सुस्वास्थ्य, दीर्घ जीवन र धेरै धेरै प्रगति उन्नतिको कामना गर्दै नयाँ वर्षले नयाँ उमङ्ग र उभार ल्याओस्। नेपालका सबै हाम्रा विगतमा भएका कमी कमजोरीहरूलाई यो वर्ष हामीले दोहोऱ्याउनु नपरोस् र नयाँ वर्षले हामीलाई नयाँ ऊर्जा प्रदान गरेर नेपालको समृद्ध नेपाल, सुखी नेपाली बन्ने एउटा गन्तव्यमा पुग्नको लागि यो एउटा इँटा थप्ने काम गरोस् नयाँ वर्ष 2082ले। यही शुभकामना व्यक्त गर्दै यहाँहरू सबैलाई शुभकामना भन्दै मेरो छोटो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
गर्दछु।
ल ल, समारोह।
कोशी प्रदेशले अहिले चलाइरहेको 2082 को पर्यटन वर्षको यो गरेको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद।